संसदीय समितिले विभिन्न सडकमा अलपत्र परेका यात्रुहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले गत असोज 11 र 12 गतेको भारी वर्षापछि बाढी, पहिरो र डुबानका कारण विभिन्न राजमार्गहरूमा अलपत्र परेका यात्रुहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन सरकारलाई निर्देशन दिएको हो। मंगलबार बसेको बैठकले थप जनधनको क्षति हुन नदिनका लागि आवश्यक सबै प्रकारका तयारी गर्न पनि सरकारलाई निर्देशन दिएको छ। समितिले राहत र पुनर्स्थापनाका काम तदारुकताका साथ अगाडि बढाउन पनि सरकारलाई निर्देशन दिएको छ। यसैगरी हवाई भाडा नबढाउन र सडक यातायात सुचारू गर्नका लागि क्षतिग्रस्त सडकहरूको मर्मत सम्भार गर्न पनि समितिले भनेको छ। यस्तै सडकको पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्थापन गर्न तथा खाद्यान्न, तरकारी, फलफूल आदि सम्पूर्णको मूल्य बढ्न नदिन पनि समितिले निर्देशन दिएको छ।
राज्य व्यवस्था तथा सुशासन यो बैठक नेपाल सरकारलाई सम्भव भएका सबै उपायहरू प्रयोग गरेर राहत र पुनर्स्थापना काम तदारुकताका साथ अगाडि बढाउन निर्देशन गर्दछ। पहिलो कुरा। दोस्रो, हवाई भाडा नबढाउन, सडक यातायात सुचारू गर्नका लागि भएका बाटाहरू तत्काल यातायातका साधन चल्ने गरी मर्मत सम्भार गर्न, सडकका पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्थापन गर्न, खाद्यान्न, तरकारी, फलफुल आदि सम्पूर्णको मूल्य बढ्न नदिन र पीडितहरूको लागि राहतको छिटोभन्दा छिटो व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछौँ र त्यो गर्न सरकारलाई निर्देशन दिन्छौँ।
यस्तै नेपाली कंग्रेसका सांसद गगन थापाले सरकारले रोक लगाउँदा लगाउँदै पनि रात्रि बस सञ्चालन गरेको भन्दै यसको छानबिन गर्न माग गरे। उनले सरकारको निर्णय विपरीत रात्रि बस सञ्चालन गरेको विषयलाई कसै न कसैले जिम्मा लिनुपर्ने बताएका छन्। यस्तै नक्खु बाढीमा फँसेकाहरूको उद्धार गर्न नसकिएको विषयमा पनि छानबिन गर्नुपर्ने उनको माग छ।
नक्खुकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको हुनाले गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयहरूको सन्दर्भमा छ। मलाई लाग्छ गृह मन्त्रालयले यो दुईटै विषय, यो दुईटै फरक फरक विषयहरू हुन्, तर विषयहरूको सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वको आफ्नो हाम्रो कमजोरीहरू छ त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त, यो सिडिओ साहबले नगरेको, सिडिओ साहबले नगरेको भन्नु पर्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पर्यो, कसैले न कसैले जिम्मा लिनुपर्छ।
यस्तै रक्षा मन्त्री मानवीर राईले विपद परेको स्थानको समयमै पहिचान गर्न नसक्दा मानवीय क्षति भएको बताएका छन्। विपदको बेलामा नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको उनको भनाइ छ। कतिपय अवस्थामा विपदमा परेकाहरूले आफू कुन स्थानमा छु भन्नेसम्म जानकारी राख्न नसक्दा र हेलिकप्टरलाई सही सूचना दिन नसक्दा समयमै उद्धार गर्न नसकेको उनको भनाइ छ।
विशेष गरी रक्षा मन्त्रालय नेपाली सेनाले हेलिकप्टर उद्धार गर्ने काम हो, अरू पनि काम हुन्, तर हेलिकप्टरको पहुँच, हेलिकप्टर भएको संस्था जो नेपाली सेना, हेलिकप्टरले सायद मलाई लाग्छ हाम्रा 13-14 वर्षको फुटबल खेलाडी सिक्दै गरेका जो चाहिँ मकवानपुरको सिस्नेरीमा हेलिकप्टर यदि तुरुन्त नगइदिएको भए, त्यहाँ ठाउँ पहिचान नभएको भए त्यो 32 जना पनि फर्किने अवस्था बन्दैन थियो होला। 6 जनाको मृत्यु त्यहीँ भयो। हाम्रो भविष्यका कर्णधार भाइ बहिनीहरूको दुःखद कुरा हो। अब कतिपय ठाउँमा के समस्या आयो भनेदेखि अहिले विशेष गरी देशभरिको अप्ठ्याराहरू परेको मध्येमा सबैतिर अप्ठ्यारो छ। अझ सबभन्दा अप्ठ्यारो चाहिँ यो जहाँ चाहिँ सुनकोशी र यो रोसी खोला जहाँ गहिरो छ, बादल छ, त्योभित्र हेलिकप्टर तुरुन्तै जान नसक्ने, फेरि त्यहाँको मान्छेहरूले त्यहाँ जो चाहिँ विपदमा परिरहेका छन्, जो विपत्तिमा परेका मानिसहरूले पनि प्रहरी नपुगेका ठाउँहरूमा पुग्न नसकेका।
यता सरकारले भने विपदपछि खोज तथा उद्धार, राहत, उपचार र सडक सुचारू गर्ने कार्यलाई प्राथमिकताका साथ गरिरहेको दावी गरेको छ। समिति बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखकले असोज 11 र 12 गतेको विपदपछि सरकार तत्कालै खोज तथा उद्धारमा सक्रिय भएको बताए।
त्यसपछि राहत वितरण, घाइतेहरूको उपचार र अवरुद्ध भएका सडक सञ्जालहरू सुचारू गर्न पनि सरकार क्रियाशील भइरहेको उनको भनाइ छ। नक्खु बाढीमा परेका सर्वसाधारणहरूलाई समयमै उद्धार गर्नका लागि सरकार पुगेको भए पनि सम्भव नभएको उनको प्रश्नोक्ति थियो।
त्यो ठाउँमा सिपाही गएको छ, पुलिस गएको छ, नेपाल प्रहरी गएको छ, सशस्त्र प्रहरी गएको छ, सशस्त्र प्रहरीको मान्छे आफै बग्या छ, डुङ्गा पल्टेको छ, ऊ चाहिँ त बाँचेको छ भन्ने मलाई जानकारी आएको छ। नेपाल प्रहरीले बचाउने कोसिस गरेको छ, यो ती भएका मान्छेहरूले भनेका छन्, त्यसको रेकर्ड छ। तर कोसिस गर्दा गर्दै नसकेको कुरा जानकारी आएको छ र त्यही कुरा मैले भनेको छु। कुनै अनुमानको भरमा बनावटी कुरा, काल्पनिक कुरा गरेको होइन। मैले यति आग्रह गर्न चाहन्छु। अरू सबै कुरा भन्नुभएको कुरामा मैले भनिहालेँ, मैले गम्भीरतापूर्वक ग्रहण गरेको छु। तयारी पहिले पनि भएको छ।
विभिन्न सडक मार्गमा अलपत्र परेका यात्रुहरूलाई हेलिकप्टर मार्फत समेत उद्धार गरिएको र घाइतेहरूको निशुल्क उपचार गराइएको सरकारको दावी छ। यसै सडक सञ्जाल मर्मतको काम पनि सबै अवरुद्ध भएका ठाउँहरूमा चलिरहेको गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री लेखकले विपदमा परी हालसम्म 218 जनाको मृत्यु भएको जानकारी गराए। यसैगरी 143 जना घाइते भएका छन् भने 27 जना अझै बेपत्ता छन्। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित स्वयंसेवकहरूले 4222 जनाको सुरक्षित उद्धार गरेको छ।